एउटा श्रमजीवी, जनताको सेवा गर्ने, आफै खटिने, हैन, एउटा मजदुरभन्दा बढी श्रम गर्ने
हजुर। हजुर। ओहो।
नेतालाई भेट्न आएको।
लाग्यो नि यति नै होला। सबैलाई धन्यवाद छ। यहाँ अरूलाई पनि यसो सम्बोधन गर्नुपर्छ कि जस्तो लागेर क्या म चाहिँ सुरुवातमै धन्यवाद छबाट गर्छु। अरूले चाहिँ के अरे अरू अरू सम्बोधन गर्छन्, म चाहिँ सुरुमा धन्यवाद छ भन्छु, उल्टो खालको छु। चाहन्छु।
हर्कजी, तपाईँले ल्याएको धरानको पानी पिउने इच्छा छ कि?
पानी
Okay, while talking about them, they are very much,
पानी त हामीले थुप्रै ठाउँमा ल्याएको
उहाँले दिनुभएको
छौँ।
त्यही पानी
मेयर हर्क साम्पाङ्लाई चाहिँ उहाँले यो गोरु गाडा अनि त्योसँग चाहिँ थारू संस्कृति झल्किने चिजहरू उहाँले दिनुभएको रहेछ।
तपाईँको श्रमले आएको
very much necessary or essential for the development of our country, Nepal.
हो त्यसो गरी गरौँ कि के हो
अलिक साइड लागौँ न, साइड।
देखिएन को को आउनु भएको छ, अरू महानुभावहरूलाई पनि देख्नै पाइएन।
अगाडिको सवारी छोडिदिएर उताबाट साइडबाट जानुहोस् त। बहिनी, तपाईँको काम छ भने यता आइदिनुहोस् त। यहाँ पत्रकार साथीहरूले यो बहिनी, उता तपाईँको पत्रकार साथीहरू स्क्वायरमा छिर्नुहोस् त।
हो त्यसो गर्दा चाहिँ अलिकति हुन्छ होला नि। मलाई खासै असुविधा छ जस्तो लागेन, यति नै होला। सबैलाई धन्यवाद छ। यहाँ अरूलाई पनि यसो सम्बोधन गर्नुपर्छ कि जस्तो लागेर क्या म चाहिँ सुरुवातमै धन्यवाद छबाट गर्छु। अरूले चाहिँ के अरे अरू अरू सम्बोधन गर्छन्, म चाहिँ सुरुमा धन्यवाद छ भन्छु, उल्टो खालको छु। के अरे सबैको परिचय सम्भव होला र?
परिचय गरेर मात्रै होइन,
ठिक छ, त्यो गरौँ न त, ल गरौँ गरौँ ल गरौँ गरौँ।
योभन्दा पनि तपाईँले पानी निकालेको ठाउँमा जान पाए यदि समय छ भने कति टाढा छ?
टाढै छ।
टाढै छ, ठिकै छ। त्यसो भए अर्को पटक
त्यसो गर्दा बेस्ट हुन्छ कि।
तपाईँ नगरपालिकाको काम गर्ने दिन छ, त्यस्तो हुन्छ, हामी लाग्नु।
सानो यसो गरौँ न, के अरे देवमान सर, यसो गरौँ, यसो गरौँ न, यसो गरौँ, यसो गरौँ न, परिचय पनि नगरौँ होइन। ठिक छ, हामी अब रेशम सरसँग भेट भइहाल्यो। यहाँहरू सबैजनालाई मैले बाई फेस चिनेकै छु। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो रेशम सरलाई। उहाँ एउटा के अरे अत्यन्तै धेरै सम्भावना बोकेको नेता हुनुहुन्छ देशको। सत्य तथ्य त कि त उहाँलाई थाहा छ कि त भगवान्लाई थाहा छ, तर मलाई चाहिँ कता कता लाग्थ्यो उहाँ निर्दोष जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। र म एउटा सामाजिक अभियान चलाइरहँदाखेरि पनि उहाँको रिहाईको लागि म बोलिरहन्थेँ। तपाईँले सुन्नु पनि होला, यहाँ हाम्रो एकजना के छ तपाईँको आफन्त, त्यस्तो लाग्थ्यो है मलाई चाहिँ क्या।
सुने।
र अब फेरि धेरै कुरा बोल्यो भने पदमा बसेर कुर्सीमा बसेर अनेक परि फेरि अर्को मुद्दा आउला भन्ने पनि लाग्छ, तर मलाई चाहिँ त्यस्तो लाग्थ्यो भनौँ, त्यस्तो लाग्थ्यो। र उहाँ मैले देख्दाखेरि तपाईँ एउटा सम्भावना बोकेको अत्यन्तै हुनर भएको नेता हुनुहुन्छ। र तपाईँको मलाई चाहिँ के पनि लाग्यो भने त्यो मैले तपाईँको उहाँको बारेमा त्यत्रो धेरै स्टडी त गरेको छुइनँ, किताब चाहिँ मैले थुप्रै भेटाएको छु, तर टु बी अनेस्ट पढेको चाहिँ छुइनँ है। कुराहरू सुन्दाखेरि जोसिलो कुराहरू उहाँबाट चाहिँ अभिव्यक्त भएको कुराहरू मैले सुनेको छु। र तपाईँको क्षेत्रमा तपाईँ चाहिँ अत्यन्तै धेरै पपुलर मान्छे भन्ने मैले बुझेको छु, किनभने निर्वासित अवस्थामा पनि उम्मेदवारी वारेसबाट दर्ता गराएर पनि बहुमतले जित्ने मान्छे भनेपछि होइन, त्यो थोरै गुरेको लोकप्रियताले त्यो सम्भव छैन। त्यसले गर्दाखेरि अब लोकतन्त्रमा पब्लिकले चाहेको कुरा र पब्लिकको चोइस नै बेस्ट चोइस हो।
अब मलाई पनि यहाँ कतिले ए यो के अरे न सङ्गठन छ न के छ भनेर धेरै भन्थे, तर पब्लिकले सुनेपछि त्यही हो फाइनल कुरा लोकतन्त्रमा। त्यसले गर्दाखेरि एउटा लोकतन्त्रवादी न्यायप्रेमी चाहिँ नि हामी सबै बन्नुपर्छ भन्ने लाग्छ। र यहाँले त्यस अब निस्केर धेरै राम्रो अभियानहरू चलाइराख्नु भएको छ भन्ने मैले देखेको पनि छु। र उहाँ र ममा एउटा बोन्ड चाहिँ के छ भने उहाँ पनि एउटा कलाकार, म पनि कलाकार। उहाँ चाहिँ तर बिकेको कलाकार, म चाहिँ नबिकेको बाथरुमको कलाकार है। त्यो कलाकार र अर्को कलाकारको चाहिँ त्यो एक खालको एट्याचमेन्ट भइ नै हाल्दो रहेछ कि म यसो हेर्छु यता पनि। अनि त्यसले गर्दाखेरि त्यो भावनाको खेती गर्ने मान्छे, चेतनाको खेती गर्ने मान्छेहरूमा केही न केही सिमिलरिटी हुन्छ। त्यो समानता चाहिँ हामीमा छ भन्ने मलाई चाहिँ लागेको छ र अत्यन्त मलाई खुसी लागेको छ सर यहाँ आउनुभयो। तर त्यही हो, त्यति राम्रो यहाँ अब त्यति लामो र राम्रो बोल्न पाइएको छैन। अब एकछिन कहिले तपाईँ फेर्नुहुन्छ, भरेतिर बरु भेटेर कुराहरू गर्नु पर्ला। र खुसी लागेको छ हाम्रो छैन अमरिजम सर, उहाँले मलाई चाहिँ यो बारेमा होइन आउँदै हुनुहुन्छ भनेर भन्नुभयो। उहाँसँग हिजोतिर पनि भेट भएको थियो, हुनुहुन्छ हाम्रो अमरिजम होइन। दुईजना मान्छे सेतो दारीवाला छन् धरानमा, एकजना अमरिजम, अर्को चाहिँ राजीव हलवाई भन्ने गाई।
तर त्यो त गोरेबहादुर खपाङ्गीको एउटा दारी हो नि, होइन र?
होइन होइन, त्यो अमरिजमकै दारी
स्टाइल चाहिँ
त्यो चाहिँ होइन, त्यो स्टाइल अमरिजमकै हो। फेरि नत्र भने फेरि भरे फेरि आन्दोलन गरिहाल्नुहुन्छ। र धरानमा जस पब्लिकको भोइसहरू रेज गर्ने व्यक्ति उहाँ हुनुहुन्छ र यो अर्थमा पनि र धेरै हाम्रो सहकार्य पनि भइरहेको छ उहाँसँग र खुसी लाग्यो।
जीवन जीवन अलिकति ब्याक।
मैले चाहिँ यति भने अब हाम्रो सरले नै केही भन्नुहुन्छ होला। अघि चाहिँ त्यत्तिकै देखिएन कोसँग बोल्दै गरेको कहाँ हो जस्तो भएको थियो, अहिले चाहिँ अब यसो देखिँदाखेरि चाहिँ
तपाईँ कार्यालयको काममा व्यस्त मान्छेलाई हामी धेरै बेर तपाईँलाई डिस्टर्ब गर्न चाहन्नौँ र कार्यालय समय पछाडि समय मिलेछ भने सुख दुःख भलाकुसारी गरौँला।
हो
अहिलेका लागि धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो।
हुन्छ, धन्यवाद।
अब जनताको सेवा गर्नु।
ठिक छ, म अमर सरले भन्नु है त, एकछिनमा यसो गरौँ भनेको।
अहिले मैले निस्किँदै हुनुहुन्छ। रेशम दालाई फेरि मैले क्वेसन गरेँ दाइ, अब विशेष गरेर चाहिँ धरान उपमहानगरपालिकामा आज आइपुग्नु भएको छ दाइ, खासै के सिलसिलामा आउनु भएको थियो फेरि पनि दोहोऱ्याए दाइ?
एउटा श्रमजीवी, जनताको सेवा गर्ने, आफै खटिने, होइन, एउटा मजदुरभन्दा बढी श्रम गर्ने
हजुर हजुर, ओहो,
नेतालाई भेट्न आएको।
उहाँसँग भेट्नुभयो होइन दाइ, जस्तै उहाँको यो अभियानहरू पनि हेरिरहनु भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ दाइ? हजुर,
म प्रभावित भएर आएको भनिसकेँ त मैले तपाईँलाई।
प्रभावित भएर धरानका मेयर हर्क साम्पाङलाई प्रभावित भएर भेट्न आएको छु भनेर उहाँले भन्नुभएको छ। उहाँ अहिले फर्किँदै हुनुहुन्छ धरान उपमहानगरपालिकाबाट। दर्शक महानुभाव, यतिखेर चाहिँ हामीसँग राजेश खेमदुङ दाई हुन्छ। दाइ नमस्कार।
नमस्कार।
दाइ, आज एउटा टिकापुरबाट रेशम चौधरी जो चाहिँ टिकापुर घटनामा मुछिनु भएको थियो, त्यस पछाडि उहाँ चाहिँ अस्ति भर्खरै रिहाई हुनुभएको छ, आम माफी पाउनु भएको छ र यहाँ मेयर साहबसँग भेट्नुभयो।
हजुर,
यो भेटलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, कसरी लिनुहुन्छ?
यो भेटलाई चाहिँ म एउटा राम्रो यो देशको लागि गर्ने युवाहरू एक ठाउँमा यसरी भेटघाट गर्दा चाहिँ यो चाहिँ एउटा शुभ सङ्केत हो, यो देशमा परिवर्तन ल्याउने शुभ सङ्केत हो भनेर मैले सोचेको छु। र उहाँ टिकापुर घटनामा उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरोहरू प्रमाणित भइसकेको छ र पनि उहाँलाई चाहिँ राज्यले जबरजस्ती चाहिँ जेलमा कोच्नुपर्छ भनेर चाहिँ कोचेका थिए होइन। कसरी भन्दाखेरि जहाँ सप्तरी सिराहातिर पुग्छ, टिकापुर ठाउँतिर पुग्छ, रेशम चौधरी निर्दोष छ भन्ने कसले भन्दाखेरि केपी शर्मा ओलीले पनि, प्रचण्डले पनि, गगन थापाले पनि, शेरबहादुर देवालले पनि निर्दोष छ भनेर चाहिँ भाषण गर्ने अनि फेरि उनीहरूले नै जेल लगाउने, यो जतिको ठुलो अन्याय यो देशमा काहीँ छैन। अब यस्ता जान्ने बुझ्ने मान्छेहरूले त एउटा टाठा बाठाहरूले त यसरी अन्याय अत्याचार सहिराखेको छन् भने यो देशका सिधा सादा लाटालाटी जनताहरूले कसरी चाहिँ अब जीविका चलाइरहेको होला भन्ने कुरो बुझ्नुपर्छ। र मलाई के लाग्छ भने गल्ती कसको भन्दाखेरि हामी जनताहरूको गल्ती हो। हामीले राम्रो व्यक्तिहरूलाई कहिले पनि चुनेर पठाएनौँ। अब आउने दिनहरूमा पनि हामीले त्यस्तै फटा भ्रष्ट पार्टीहरूलाई हामीले जिताएर पठायौँ भने झन् धेरै हामीले दुःख कष्ट समस्या भोग्नुपर्नेछ। र आमूल परिवर्तनको निम्ति अब हामी जस्तो युवाहरू यो देशमा उठ्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
अब जस्तै यो एउटा भेटलाई तपाईँले एउटा केही गर्ने भन्ने एउटा युवाहरूको भेट भन्नुभयो होइन, जस्तै हिजो उहाँलाई चाहिँ जुन आरोप लगाएको पनि त यहाँले थोरै खण्डन गर्नुभयो होइन, अब वास्तवमै चाहिँ उहाँ अब बाहिर आउनु भएको छ होइन, उहाँ अब कसरी अगाडि बढ्नु होला भन्ने लाग्छ?
हजुर हजुर हजुर। मलाई के लाग्छ भने अब यो देशमा हामीलाई राम्रो काम गर्ने मान्छे चाहिएको छ होइन। हामीलाई जाति चाहिएको छैन, हामीलाई धर्म होइन, हामीलाई के हुन्छ भने सबैभन्दा यो देश बनाउने व्यक्ति चाहिएको छ। यो देश बनाउने, यो देश बन्यो भने हामी सबैको लागि हो नि त, तर यो देश बिग्रो भने दुई चारजनाको लागि हो। त्यही कारणले एउटा रेशम चौधरी जस्तो व्यक्तिलाई चाहिँ अब नेपाली जनताहरूले चिन्नेछन्। र रेशम चौधरी जस्ता धेरै हाम्रो देशमा चाहिँ नेताहरू छन् होइन, युवाहरू छन्, तर जनताले नचिनिरहेको अवस्था छ। अब जनता सचेत हुँदै जाँदैछन् र अब यो देशमा परिवर्तन आउँछ।
जस्तै धरानको मेयरको सन्दर्भमा कुरा गर्दा जे कुरामा पनि चाहिँ विवादित हुनुहुन्छ, जस्तै मुद्दा लगाउने, अब फेरि रेशम चौधरीसँग भेटिएको पनि अर्को इस्यु नबन्ला भन्न सकिन्न नि दाइ।
यसलाई चाहिँ म के भन्छु भने यो त्यति साह्रो त नगर्ला, तर नेपालको नियम कानुन र संविधान भनेको चाहिँ तपाईँ हामी सिधा सादा सर्वसाधारणलाई दबाउनको निम्ति हो, यो देशलाई उँभो लाग्नु नदिनको लागि हो। यो देशको नियम कानुन र संविधान भनेको यी शासकहरूलाई लागू छैन, काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूलाई लागू छैन। त्यो कारणले गर्दाखेरि यस्ता आफूलाई भगवान सम्झने व्यक्तिहरूको पछाडि लागेर हुनु नेपाली जनताको मूर्खता हो भनेर म भन्दछु। र देशको यो नियम कानुन र संविधान भनेको सर्वसाधारणलाई सहुलियत होस्, सर्वसाधारणले सजिलोसँग काम गर्न सकोस्, दुःख नपाओस् भन्ने तरिकाले बनाउनु पर्यो नि त। तर आज हेर्नुहोस्, खाने पानी ल्याउँदा पनि मुद्दा, बाटो बनाउँदा पनि मुद्दा, जे गर्दा पनि मुद्दा।
मुद्दा
यही कोका खोलाको 40-42 किलोमिटरको पानी ल्याउनु परेको भए यो हामीले डिपिआर तयार गर्दा गर्दा 5 वर्षभन्दा पनि धेरै लाग्थ्यो होइन। जस्तै मेलाम्ची खाने पानी 30 किलोमिटरको 30 वर्षमा पुरा भयो होइन। यदि यो देशका जनताले राम्रो व्यक्तिलाई सत्तामा पुर्याएको भए 30 किलोमिटर भनेको त 3 वर्षभित्रमा पुरा हुन्छ क्या होइन। किन भन्दाखेरि चाइनामा एउटा रेलवे स्टेसन बनाउनका लागि सिर्फ एक हप्तामा ऊ कम्प्लिट गर्छ के रेलवे स्टेसन भनेको, त्यति ठुलो स्टेसनहरू होइन सुचारू गर्छ भने एउटा सानो काम गर्नको लागि वर्षौँ कुर्नुपर्ने यो देशका शासकहरूले धेरै नै हामीलाई अन्याय अत्याचार र दमन गरेको छ भनेर बुझ्नुपर्छ हामीले।
भनेपछि त्यही दमनभित्र रेशम चौधरी पनि परे।
हो, दमनभित्र रेशम चौधरी परे होइन, हामी पनि परेका छौँ होइन। जस्तै यहाँ चाहिँ कस्तो छ भन्दाखेरि जसलाई चाहिँ दमन गर्यो, कुटपिट गर्यो, उसैलाई चाहिँ के गर्छ भन्दाखेरि जेलमा आउँछ। जस्तै सर्दो काण्डमा होइन, जस्तै हामीलाई नै आएर कुटे, फेरि हामीलाई नै जेल लगाए, कुट्नेलाई त सरकारले संरक्षण गरे, प्रहरी प्रशासन अदालत त उनीहरूको हातमा छ होइन। यिनीहरूलाई दबाउनुपर्छ, बिगार्नुपर्छ, यिनीहरू राम्रो काम गर्नेहरूलाई हामीले उठ्नु दिनु हुँदैन भनेर चाहिँ शासकहरू लागेका छन् कि।
र अन्तिममा त यो एउटा रेशम चौधरी र मेयर बिचको भेट को बारेमा कुराकानी गर्दा गर्दै मुद्दासम्म पनि आइपुग्यौँ, अन्तिममा के भन्नुहुन्छ दाइ?
हजुर, म के भन्छु भने यो भेट भनेको एकदम राम्रो होस् यो देशको लागि र उहाँहरू सबै मिलेर जानुपर्छ। यो देशमा एउटा वैकल्पिक शक्ति बन्नुपर्छ।
भनेर म चाहिँ भन्दछु।
हस्, thank you.
धन्यवाद। हजुर,
मेयर हर्क साम्पाङ्लाई मात्रै भेट्नको लागि आउनुभएको कि अरू केही त्यस्तो उहाँको केही योजना छ धरानको लागि?
उहाँको हर्क साम्पाङ्लाई भेट्नु र उहाँको यहाँ सङ्गठन पनि छ धरानमा र सङ्गठनका नेता कार्यकर्ताहरूसँग भेटघाटका लागि उहाँ आउनुभएको छ।
हजुर हजुर। भेटघाट।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।